नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। डिभाइन युथ क्लब नेपाल गुल्मीद्वारा विद्यार्थीलाई न्यानो कपडा वितरण, 38 जना विद्यार्थी लाभान्वित। पृथ्वी माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सव सम्पन्न, जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण। जाजरकोट भूकम्पबाट 9 करोड भन्दा धेरै मूल्य बराबरको खाद्यान्न नष्ट, एक सरो राहत बाँडे पनि त्यो पर्याप्त देखिएन। र गाजामा इजरायलको बम वर्षा, 300को मृत्यु।
विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1, चिदिचौर, सैदचोक, गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजाआजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। प्रोप्राइटर कपिलमणि पन्थी, फोन नम्बर 9844724339। आयुर्वेदिक भेराइटी स्टोर्स, तमघास, सैदचोक, गुल्मी। एक पटक सेवा लिन नभुल्नुहोला।
अब समाचार विस्तारमा। श्री राधा माधव समिति नेपाल अन्तर्गतको डिभाइन युथ क्लब नेपाल गुल्मीले विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 3 भाँडगाउँमा अवस्थित पृथ्वी माध्यमिक विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको हो।
गुल्मी जिल्लाको एक संस्थाले प्रत्येक वर्षको जाडो मौसममा न्यानो कपडा वितरण गर्दै आएको छ। श्री राधा माधव समिति नेपाल अन्तर्गतको डिभाइन युथ क्लब नेपालले गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँ अवस्थित पृथ्वी प्राथमिक विद्यालयका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको हो। संस्थाले एक कार्यक्रमको आयोजना गरी विद्यालयमै पुगेर कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने 38 जना विद्यार्थीलाई न्यानो कपडा हस्तान्तरण गरेको छ। गरिब, विपन्न, जेहेन्दार तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थी खोजेर न्यानो कपडा वितरण गरिँदै आएको राधा माधव समिति नेपाल गुल्मीका सचिव तारा प्रसाद भूषालले बताउनुभयो।
गुल्मी जिल्लामा राधा माधव समिति छोटो समयमा पनि सामाजिक संस्थाको रूपमा नाम कमाउन सफल भएको छ।
2065 सालमा स्थापना भएको उक्त संस्थाले प्रत्येक वर्ष जिल्लाका विभिन्न स्थानका विद्यालयमा पुगेर गरिब विपन्न विद्यार्थीलाई न्यानो कपडा वितरण गर्दै आएको छ। राधा माधव समितिका संयोजक महाशर्मा भण्डारीले चिसो समयमा विद्यार्थीलाई कपडा बाँड्न पाउँदा आफूहरूलाई खुसी लागेको बताउनुभयो।
लक्षित गरेर जाडो छँदै प्रत्येक वर्षको यो जगत गुरुत्तमको उसमा हामीले एउटा एउटा विद्यालयको विद्यार्थीहरूलाई एउटा राधे राधेको सामान्य उपहार गरेर न्यानो कपडा वितरण गर्ने कार्य गरेका छौँ। यस
1 लाख बराबरको विद्यार्थीलाई टोपी, झोला, स्वेटर र ट्र्याक वितरण गरिएको हो। गाउँका कुना कन्दरा पुगेर विद्यार्थी र विद्यालयको आवश्यकतालाई मध्यनजर गरेर न्यानो कपडा वितरण गरेकोमा विद्यालयका प्रधानाध्यापक विष्णुमाया पोखरेलले धन्यवाद दिनुभयो।
यस्तो गर्नुभयो। म हृदय त मेरो व्यक्तिगत तर्फदेखि र मेरो विद्यालयको तर्फदेखि म यो समिति मार्फत म आभार व्यक्त गर्न चाहन्छु कि हामीलाई यो सहयोग गर्नुभयो।
2045 सालमा जनताको लगानीबाट सञ्चालन गरेको विद्यालय गरिब तथा जेहेन्दार विद्यार्थीले अध्ययन गर्दै आएका छन्। राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लबमा जिल्लाभर करिब 300 भन्दा बढी आबद्ध रहेका छन्। संस्थामा रहेका सदस्यहरूले आफूले खाजा खर्च बचत गरेर सामाजिक कार्य गर्दै आएका छन्। अनिल खत्री, गुल्मी।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाका विभिन्न पर्यटकीय क्षेत्रको अवलोकन भ्रमण गर्नुभएको छ।
सोमबार बाला चतुर्दशीको अवसर पारेर राज्य मन्त्री श्रीपालीले पर्यटकीय क्षेत्रको अवलोकन गर्नुभएको हो। चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 रेमीमा रहेको पर्यटकीय क्षेत्र टिमुरे ताल तथा वडा नम्बर 1 मा रहेको धार्मिक तथा ऐतिहासिक स्थल दिब्रुङ शिवालय मन्दिर, दिब्रुङ दह, चक्रेश्वर मन्दिर लगायतका ठाउँको भ्रमण गर्नुभएको हो। साथै मन्त्री श्रीपालीले चक्रेश्वर मेलाको उद्घाटन तथा अवलोकन।
समेत गर्नुभएको छ। उहाँले विभिन्न पर्यटकीय क्षेत्रको भ्रमणका क्रममा अध्ययन अनुगमन गरेर आफू पर्यटकीय क्षेत्रको विकासका लागि प्रतिबद्ध भएको बताउनुभयो। भूगोल अनुसारको पर्यटकीय विकास गर्नुपर्ने उहाँको भनाइ थियो। चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसी लगायतको जनप्रतिनिधिले मन्त्री शेर्पालाई स्वागत गर्दै चन्द्रकोटका महत्वपूर्ण एवं सम्भावित पर्यटकीय क्षेत्रको भ्रमण गराउनु भएको थियो। अध्ययन अनुसन्धान तथा आवश्यक पूर्वाधार निर्माणका लागि पर्यटकीय स्थलहरूको अध्ययन तथा अवलोकन सम्पन्न भएको गाउँपालिकाका अध्यक्ष केसीले बताउनुभयो। पर्यटकीय हब निर्माणका लागि यो कार्य थालनी भएको अध्यक्ष केसीको भनाइ थियो। समग्र गाउँपालिकाको अध्ययन गरी दिगो र पर्यटनमुखी आन्तरिक एवं बाह्य पर्यटक भित्र्याउन सकिने गन्तव्यको रूपमा चन्द्रकोटलाई विकास गर्ने र यहाँको कला संस्कृतिलाई साथमा राख्दै पर्यटन विकासमा जोड दिनुपर्ने उपाध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पाली ठकुरी, स्वकीय सचिव सन्ध्या पाण्डे, पर्यटकीय विकास परिषद लुम्बिनी कार्यकारी निर्देशक रामु जोशी, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोण खत्री सहित गाउँपालिकाका प्रवक्ता घनश्याम खरेल लगायत विभिन्न वडाका वडाध्यक्ष तथा जनप्रतिनिधिहरू सहितको टोलीले अवलोकन भ्रमण गर्नुभएको थियो।
गुल्मीको मुसिकोट नगरपालिका 3 अवस्थित पृथ्वी माध्यमिक विद्यालयले विभिन्न कार्यक्रम गरेर 67औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको अवसरमा विद्यालयले छात्रा छात्राबीच भलिबल प्रतियोगिता, गायन प्रतियोगिता सहित विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको विद्यालयले जनाएको छ। विद्यालयले वार्षिक उत्सवको अवसरमा प्रतियोगितामा विजय हासिल गर्ने विद्यार्थीलाई पुरस्कार वितरण, गरिब जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको विद्यालय व्यवस्थापन समिति सदस्य रूपा विश्वकर्माले जानकारी दिनुभयो। विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर पाण्डेले विद्यालयको शैक्षिक भौतिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै विद्यालय संरचनामा सहयोग गर्ने सबैमा धन्यवाद दिनुभएको थियो। नगरमा मात्र नभई जिल्लाभर गुणस्तरीय शिक्षा विद्यार्थीलाई दिलाउन विद्यालय प्रशासन लागेको र यसमा सबैले हातेमालो गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि मुसिकोट नगरपालिका उपप्रमुख गंगा श्रेष्ठले विद्यालयको 67औं वार्षिकोत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै शैक्षिक क्षेत्रमा विद्यालयले राम्रो प्रगति गरेको बताउनुभयो। उहाँले कार्यक्रममा बोल्दै नगरपालिकाले नगरभित्र शैक्षिक सुधार र गुणस्तरीय बनाउन आवश्यक कार्ययोजना तय गरेको समेत बताउनुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष सरस्वती घिमिरेले गुणस्तरीय शिक्षाका लागि शिक्षक, अभिभावक, विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध हुनुपर्ने भन्दै त्रिपक्षीय आधारबाट गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय व्यवस्थापन समिति लागि परेको बताउनुभयो। कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, विभिन्न कार्यालयका प्रमुख, समाजसेवी, पत्रकार, अभिभावक र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। जाजरकोट भूकम्पबाट 9 करोड भन्दा धेरै मूल्य बराबरको खाद्यान्न नष्ट भएको छ। भूकम्पका कारण 34,501 घरमा भण्डारण गरिएको 9,26,58,900 रुपैयाँ बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। गएको कार्तिक 17 गते रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पले धान, मकै, गहुँ र कोदो जस्ता अन्न तथा खाद्यान्न पुरिएर नष्ट भएको कार्यालयले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आयुष मोबाइल सेन्टर, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, mobile cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, साना तथा ठूला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्ट्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bajar, Gulmi. Mobile number 9866523949।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 जना रहेको औपचारिक जानकारी आएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालका पदाधिकारीको बैठकमा प्रधानमन्त्री प्रचण्डले कोही भिजिट भिसा, कोही अध्ययन भिसामा रुसमा पुगेका 200 जना नेपाली रुसी सेनामा भर्ती भएको जानकारी पाएको र अहिले उनीहरूको अध्ययन र खोजी भइरहेको बताउनुभयो। उहाँले इजरायलमा प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणमा बेपत्ता भएका विपिन जोशीको फिर्ताका लागि अन्तिम प्रक्रियातिर बढिरहेको पनि उल्लेख गर्नुभयो। इजरायलले पछिल्लो 24 घण्टामा गाजा क्षेत्रमा गरेको भीषण आक्रमणमा 300 जना भन्दा बढीको मृत्यु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हमासबीच एक अर्कालाई धम्की दिने सिलसिला बढ्दा इजरायली सेनाले गाजामा भारी मात्रामा बम वर्षा गरेको हो। लगभग ध्वस्त भइसकेको उत्तरी गाजामा इजरायली सेनाले पुनः ठूलो मात्रामा बम वर्षा गरेको अल जजिराले उल्लेख गरेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल कुन्द्राले पछिल्लो 24 घण्टामा 297 जनाको मृत्यु भएको पुष्टि भएको र 550 बढी घाइते भएको बताउनु भएको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। डिभाइन युथ क्लब नेपाल गुल्मीद्वारा विद्यार्थीलाई न्यानो कपडा वितरण, 38 जना विद्यार्थी लाभान्वित। पृथ्वी माध्यमिक विद्यालयको 67औं वार्षिक उत्सव सम्पन्न, जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण। जाजरकोट भूकम्पबाट 9 करोडभन्दा धेरै मूल्य बराबरको खाद्यान्न नष्ट, एक सरो राहत बाँडे पनि त्यो पर्याप्त देखिएन। र गाजामा इजरायलको बम वर्षा, 300को मृत्यु। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।